कुमारजी आज्ञा गर्नुहुन्छ, बार्सलोनालाई जसरी पनि हराउनु पर्छ। यहाँ रियल म्याड्रिड फ्यानले पनि चाहेको यही नै हो, मरेर हुन्छ कि मारेर हुन्छ कि पानी पनि भन्न नदी पानी मुनि गए पनि छोड्नु हुँदैन। र कृष्णजीले पनि भन्नुहुन्छ, लेभलको कुरा कहिले नगर्नु, कहाँको 15वटा युसिएल, कहाँको 6वटा लोडिङ भन्ने फ्यानहरू, कहाँको धनी क्लब, कहाँको गरिब क्लब, लेभलको त कुरै छाडिदिउँ। यता रामुजीले भन्नुहुन्छ, हड्डी हेरेर हाड निल्नु, 12 वर्षमा खोला फर्किन्छ भन्थे, अहिलेसम्म त अब समुद्रै फर्किने बेला हुन लाग्यो। एउटा बालक छ काले काले अनुहार परेको, कहिले कपाल परेको, अनुहार चाहिँ मुसाको परेको, बेहोरा चाहिँ बाँदरको परेको। फुटबल खेल्न छोडेर 30 वर्षको आइमाईसँग लठारिएर हिँडेको, लाजको पसरो लाजको मर्दो। हे प्रभु, 17 वर्ष भनेको पनि 3 वर्ष हुन लागिसक्यो, न त उमेर बढ्छ न त उमेर घट्छ, के गर्न लाग्नु भएको शिवजी यस्तो? हे प्रभु, मैले कसैलाई होच्यारा घोच्यारा भनेको होइन, मैले जे देखि त्यही नै बोलिरहेको छु। यो केटालाई चाहिँ केटी र मोबाइलबाट टाढै राखिदिनु पर्यो प्रभु, जति सक्नुहुन्छ त्यति नै गरिदिनु होला। हे कृष्णजी, कर्कलाको पानी 2-4 वर्षपछि त लामिने यामाल हो साउदीतिरै जाने। मैले कसैलाई होच्यारा घोच्यारा बोल्न खोजेको होइन, कसैको मुटुमा लागेमा मलाई नभन्नु होला, लामिने यामाललाई भन्नु होला, सबै कुरा ठिक हुन्छ। र मैले यो भिडियो कमेडीको लागि बनाएको हो, जसरी पनि मड्रिडले जित्नु पर्यो, हाला मड्रिड।